यहाँनिर चाहिँ आँपको अचार बनाउनु भनेर पल्टनमा साथीहरूले दुईजना साथीलाई बनाइदिनु पर्ने अरे अचार। अनि मेरो श्रीमानले आँप उतै काटेर उतै सुकाएर लिएर आउनुभएछ। अनि नुन हालिदिएर एक दिन भयो राखेको, अब एक दिन अब दुई दिन राख्छु अलिक फतक्क हुने गरी, अनि लगाइदिन्छु अचार। नुन मात्रै लगाएर राखेको छु अहिले चाहिँ। अब यसलाई 2 दिन राखिसकेपछि फेरि अचार मरमसला हालेर तेल हालेर मोल्ने। अनि म देखाउँछु हजुरहरूलाई 2 दिन पछाडि फेरि। नमस्ते साथीहरू, फेरि पनि म आज हजुरहरू समक्ष एउटा नयाँ भ्लग लिएर आएको छु। म यहाँनिर यतिखेर आँपको सिजन छ, आँपको अचार बनाउन गइरहेको छु। अचार अस्ति नुनमा राखेको छु अचार चाहिँ। अनि आँपको चाना काटिवरी नुनमा हालेर राखेको छु। काट्न चाहिँ उतै पल्टनमै मेरो श्रीमानको साथीहरूलाई हालिदिनु पर्ने अरे अचार। अनि उहाँहरूले नै काटेर उहीँ घाममा सुकाएर यहाँ पठाइदिनु भएको थियो। मैले चाहिँ काटेर घाममा सुकाएर उहाँबाट पठाउनु भयो। मैले यहाँ ल्याएर फेरि त्यसलाई नुनमा 3 दिनसम्म राखेँ। अनि आज हल्का घाममा सुकाएर त्यो अचारलाई चाहिँ लाउन आँट्दैछु। त्यो अचार चाहिँ हामीले घरको लागि होइन, बुढाको साथीलाई, श्रीमानको साथीलाई लगिदिनु, उहाँहरूले नै पठाइदिनु भएको सामान मैले बनाइ मात्रै दिएको। अनि कस्तो यो खोर्सानी पिसेको कि मिक्सीमा कस्तो राग आइरहेको छ। मैले चाहिँ अचारको मसला यस्तो अचार मसला लेखेर यो रेडिमेड मसला हुँदो रहेछ, 2 बट्टा हालिदिन आँटेको छु। अनि तोरीको धुलो, बेसार खोर्सानीको धुलो त लगाइहालिन्छ। तर यो अचार, यो मसला लगाउँदा चाहिँ अचार साह्रै टेस्टी हुँदो रहेछ, रेडिमेड जस्तो, बजारको जस्तो। यो मसला लगाएर बनाउन आँट्दैछु। हेर्नुहोस्, म हजुरहरूलाई देखाउँछु सानो अचार बनाएको भिडियो। अस्ति काटेकोहरूको पनि बनाउला भिडियो भन्दै थिएँ म त, आँपसँगै पठाइदिनुहुन्छ होला भाइहरूले भन्दै थिएँ। फेरि दिदीले मैले सक्दिनँ भनेर, म व्हिलचेयरमा छु, गाह्रो हुन्छ काट्न, दिदीले सक्नुहुन्न भनेर उतै काटेर सुकाएर पठाइदिनु भएछ। त्यही भएर एकछिन पानीमा ढड्याएको मात्रै भिडियो बनाएको छु, हेरिदिनु होला। अकबरे खोर्सानीको धुलो पनि पिस्न हाल्नलाई पिसेको, पिस्दै मात्रै सबै गन्धले पुरै खोकी लागिसक्यो। यहाँनिर मैले अचारमा हाल्ने मसला रेडी गरेको छु। यो बेसार, यो त्यो रेडिमेड मसला खोलेको, यो चाहिँ रेडिमेड मसला खोलेर यतिको यस्तो हुँदो रहेछ। अनि यो अकबरे खोर्सानीको धुलो, यो चाहिँ तोरीको छोप, अनि यो तेल, यति तेल लगाइदिन्छु। अनि यहाँ बट्टा रेडी बनाएको छु। अब यो बाल्टीमा घोल्छु मजाले सरसरी, अनि लगाउँछु, हजुरहरूलाई देखाउँछु म। म चाहिँ यो बाल्टीमा मोल्नु पर्यो अचार, अलिक मजाले खुलेर मोल्न सकिन्छ नि त बाल्टीमा चाहिँ मजाले। म चाहिँ यो सबै मसलालाई एकैचोटि लगाइदिन्छु। यो मसला मैले अघि हजुरहरूलाई देखाएको थिएँ, यो मसला सबै लगाइदिन्छु। अनि फेरि पुगेन भने फेरि अरू मसला थप्छु। म त जाए बाबु, यहाँनिर उयो आउँछ र खोर्सानीको। मैले चाहिँ अघि देखाएको मसलाहरू सबै यसमा मिलाएर लगाएको छु। अनि तेल पनि लगाएँ, तेल चाहिँ अहिले अलिक कम्ती नै लगाएको छु, मोलिसकेर अहिले बट्टामा लगाएपछि लाउँछु। यस्तो भयो अचार चाहिँ। अब यसलाई म बट्टामा फेरि राख्छु। बट्टा चाहिँ हजुरहरूले सिसाको बट्टा छ भने चाहिँ सजिलो हुन्छ, अचार वर्षौँसम्म केही हुँदैन। मैले चाहिँ अहिले यहाँ भाइहरूले पल्टनबाट त्यही प्लास्टिकको बट्टामा लगिदिन आँट्दैछु, सिसा फुट्छ भनेर। घरमा राख्ने हुँदा चाहिँ सिसाकै बट्टामा लाउनु होला, बिग्रिँदैन। कस्तो मैले चाहिँ अचार मोलीहरू पनि बट्टामा लगाइसकेँ। मोबाइल पक्र्न अप्ठ्यारो भयो दुइटा हातले, अनि मैले अचार लगाइसकेर भिडियो बनाएको। यसरी बट्टामा लाएँ। यो बट्टा तिनवटा बट्टा भाइहरूले नै पठाइदिनु भएको थियो, ठिक्क नापेर पठाए जस्तो बट्टामा ठिक्क भयो। अलिकति एउटा जारको जामको बट्टामा यति यति चाहिँ उब्रियो। भाइहरूले त भिडियो हेर्नुहुन्न होला, यति उब्रियो। हेर्नुभयो भने यति चाहिँ मेरो नानीलाई राखिदिएँ मैले।
अरू चाहिँ मैले कस्तो राग आइरहेको छ खोर्सानीको अकबरेको। आधी केजी तेलले त यो मसला मुछ्न ठिक्क भयो, अलिअलि मुनि उब्रेको लगाएँ। अब फेरि यसलाई हजुरहरूले उहाँ लगेपछि खाने बेलासम्ममा हप्ता 10 दिन पछाडि तेल थप्दै जानुपर्छ, यो भरि बनाउनुपर्छ। अचार चाहिँ रेडी भयो। पिरो चट्ट अमिलो मिठो भएको छ।
चाहिँ हाम्रो बारीमा फलेको फर्सी, हाम्रो 6-7 वटा फर्सी फलेको थियो। अरू चाहिँ कलिलैमा खायौँ गट्टा। यो चाहिँ अलिक छिप्पिएको छ, अरू पनि छ 4-5 वटा छिप्पिएको। यो बोडी पनि हाम्रै बारीमा फलेको, लामो लामो छ मिटरे बोडी।